यहाँहरू सम्पूर्णमा नमस्कार है। यो चाहिँ म एकछिन यो नाम्खा गाउँपालिका अन्तर्गत रानीसैन भन्ने ठाउँको यो हिमालको बारेमा अलिकति केही कुराहरू आफूलाई थाहा भएको, आफूलाई बुझे। राजा रानीको पालामा राजा रानीहरू एक किसिमको वनभोज खाने ठाउँ, एक किसिमको अब छुट्टी मनाउने ठाउँ जस्तो रहेछ। एकदमै मनमोहक दृश्य सैपाल हिमाल, जो चाहिँ समुद्री सतहदेखि 7040 मिटर उचाइमा अवस्थित छ। भनेपछि यो ठाउँ रानीसैन चाहिँ एकदमै मनमोहक दृश्य भएको, माथि चट्ट हिमाल भएको, त्यसपछि तल त्यो बिचबाट नदी बग्छ। त्यो नदी यस्तो नदी चाहिँ यस्तो घुमाउरो पाराले, यस्तो यस्तो पाराले नदी बगेर गएको छ। यो नदी हिमालको, सैपाल हिमालको फेददेखि बगेर कर्णाली नदीको कुवाडी भन्ने ठाउँमा, कुवाडी भन्ने ठाउँमा लगायतका उपभोग्य वस्तुहरू माथि दिएर यहाँ वस्तु विनिमयको हाट बजार लाग्ने गर्ने रहेछ। अब आजभोलि चाहिँ त्यो क्रम चाहिँ अलिकति घटेको जस्तो छ। जस्तो आजभोलि चाहिँ चामल ल्यायो भने माथिको मान्छेले पैसामा साट्ने गर्छ भने यहाँ अथाह पर्यटनको सम्भावना
यहाँको मान्छेहरू
जेठदेखि यहाँ आउने गर्छ भने गोरु लिएर आउँछ, पाठा लिएर आउँछ, खच्चरहरू याकहरू लिएर आउँछ भने बर्खाभरि यहाँ बसेर गोरुहरू चरण गरेर उनीहरूलाई पालन गरेर असोजमा कार्तिकमा चाहिँ आफ्नो ठाउँतिर फर्किने गर्दछ। र मान्छेहरूले पनि आफ्नो जीवनयापनको लागि जडीबुटीहरू खन्ने गर्छ। सकेको जति कसैले व्यापार गर्छ, जडीबुटी किन्ने गर्छ र बाँकी कसैले होटल पसल व्यवसाय गरेर आफ्नो जीवन निर्वाह गर्ने गर्दछ। यो ठाउँमा आफूलाई छुट्टी मनाउन, यो ठाउँमा भिडियोहरू सुट गर्न, फोटो खिच्न र यो ठाउँको विभिन्न लाखौँ किसिमको फुलहरू आशा गर्छ मान्छेहरूले। यो रोड चाहिँ अब त्यो छोटे लाग्नदेखि 10 किलोमिटर ठेक्का भइसकेर रोड।
अन्यलता छ। यो अन्यलता
पक्कै पनि यो अन्यलता रहनु हुँदैन भन्ने मलाई लाग्छ। अस्ति मात्रै बाजुराको एउटा पत्रकार रहेछ प्रकाश सिंह भन्ने चाहिँ, उहाँले, मैले चाहिँ उहाँको भिडियोहरू हेर्न पाएको छैन। मान्छेहरूले भन्ने गर्छ, स्थानीयहरूले भन्ने गर्छ, उहाँले यो ठाउँ चाहिँ पुरै बाजुराको ठाउँ हो, माथिसम्म बाजुराको ठाउँ हो भनेर भन्नुभएको छ अरे। त्यो एकदमै पक्कै पनि त्यो कुरामा केही पनि तुक छैन। उहाँ एकदमै चलेको पत्रकार, राम्रो पत्रकार रहेछ। मनमोहक दृश्यहरू तपाईँको अदानचुली हुँदै ताजाकोट हुँदै आउने रुटको बारेमा हाम्रो एकजना ताजाकोटको स्थानीय सरले बताउनुहुन्छ। बताउनु।
ल, अब सम्पूर्णलाई नमस्कार छ। हामी सबै यो भनेको ताजाकोट गाउँपालिकाबाट मैले बोलेको हो होइन। यहाँ रानीसैना भनेको यो हाम्रो लगभग चाहिँ हाम्रो हुम्लाकै पर्छ। यता चाहिँ माथि यो सैपाल हिमाल पर्छ। उसमा क्षेत्रै हो यो हाम्रो हुम्ला जिल्लाको। यो भनेको हाम्रो रानीसैना भनेको हाम्रो हुम्लाकै पर्छ। त्यति म भन्दै म ऊ हुन्छ ल।
धन्यवाद।